हजुर, व्यस्तै छु। मेरो जन्मस्थान चाहिँ उदयपुर लेक गाउँ हो, एकदमै लेकमा पहाडमा पर्छ। अनि पछि मेरो ड्याडी मम्मीहरू चाहिँ यता काठमाडौँमा हामी सानै हुँदाखेरिमा माइग्रेट हुनुभयो, अनि अहिले चाहिँ काठमाडौँमै छौँ।
कता कता के केमा आबद्ध भएर गइरहनु भएको छ?
अहिले चाहिँ अब लगभग सुटिङतिर नै बिजी छु। अब महोत्सव सुरु हुन लाग्यो, एक दुईवटा महोत्सव मैले गरी पनि सकेँ। अब पश्चिमतिर मान्छे पूर्वको पश्चिमतिर अलिक धेरै सम्झिन्छन् होइन, अब पश्चिमतिरको महोत्सवतिर अब बिजी हुन्छु। एक दुई तिन चारवटा त मैले बुक नै भइसक्यो, बुकै भइसक्यो भनौँ न।
फिल्मतिर खेल्ने अथवा फिल्मको लागि अफरहरू के छ अहिले आजभोलि?
फिल्मको बारेमा अहिले चाहिँ झ्याट्टै सोचिहालेको छैन, योभन्दा अगाडि पनि इन्टरभ्यूमा भनिरहेको छु मैले। फिल्म चाहिँ thank you very much यति धेरै प्रशंसा गरिदिनु भएकोमा, तर मैले स्टडी गर्न जरुरी छ फिल्मको लागि, अहिले बेला भएको छैन या गर्दिनँ, it depends time, अब टाइममा डिपेन्ड्स हुन्छ।
सबै कुराहरूले साथ दिएको छ, रूपले साथ दिएको छ, फिगरले साथ दिएको छ, सबै कुराहरू ठिक छ होइन? फिल्म अफर आयो भनेदेखि चाहिँ तपाईँ तयारी नै हुनुहुन्छ? भ्याइ नभ्याइ छ होइन? यसरी अत्याधिक दर्शकहरूको मायाले गर्दाखेरि पार्वती राई चम्कि नै राखेको छ अहिलेसम्म। कस्तो फिल भइरहेछ, कति आत्मसन्तुष्टि मिलिरहेको छ यो काम गर्दाखेरि?
एकदम म त फुल्ली सेटिस्फाइड छु होइन। म यदि सेटिस्फाइड नहुने भए यति काममा 100% मैले दिन पनि सक्दैन थिएँ। कुनै पनि काम गर्नलाई आफू पर्सनल इन्ट्रेस्ट पनि हुनु पऱ्यो, कसैले घचघच्याउनु भन्दा पनि आफैमा पनि त्यो क्षमता पनि हुनु पऱ्यो, इन्ट्रेस्ट पनि हुनु पऱ्यो। मसँग क्षमता पनि थियो र मसँग त्यो काम गर्न, यो काम गर्नको लागि इन्ट्रेस्ट पनि थियो, त्यही भएर मैले 100% पनि दिइरहेको छु अहिलेसम्म। त्यही भएर सबै दर्शकवृन्दहरूको, मेरा श्रोताहरूको, सबैजना भनौँ न, सबैजनाको चाहिँ माया पाइरहेको छु। त्यही मायाले गर्दाखेरि अहिलेसम्म नि म इन्डस्ट्रीमा बाँचिरहेको छु। त्यो कारणले म फुल्ली सेटिस्फाइड छु। माया छ, इज्जत छ, सबै सम्मान छ, किन खुसी हुँदिनँ?
सबैले देख्छन् तपाईँलाई होइन? तर बाहिरी जीवन चाहिँ अथवा प्रत्यक्ष भेट्दाखेरिको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुहुन्छ?
कस्तो हुन्छ भने अब हामी अन the screen चाहिँ अब मेकअप हुन्छ, लाइट हुन्छ, हरेक अब यस्तो घाममा डढ्नु पर्ने हुन्छ होइन। त्यो चाहिँ अब किनभने त्यहाँ बाहिर चाहिँ अब हाम्रो श्रोताहरूले चाहिँ थाहा पाउनु हुँदैन नि त, यसरी काम गरिराख्नु भएको छ, यसरी टन्टलापुर घाममा या पानीमा आउटडोर यसरी सुटिङ गर्नुपर्छ, गाह्रो छ सुटिङ भन्ने कुरा होइन। बाहिर ठ्याक्कै भेट्दाखेरिमा चाहिँ ए टिभीको स्क्रिनमा चाहिँ कोरी देखेको थिएँ, बाहिर त कालै हुनुहुँदो रहेछ भन्ने कुराहरू हुन्छ। अब त्यति बेला प्रश्न मिलेन, तर पनि उहाँहरूको चाहिँ व्यक्तिगत भेट्दाखेरि पनि अब पहिलेको दाजोमा एउटा नृत्य पेसालाई चाहिँ हुन्छ नि, पेसाको रूपमा नहेरेर नृत्य भन्ने नाच्ने मात्र हो भन्ने त्यो गरिन्थ्यो कि एउटा पार्टीमा या कुनै पनि एउटा सभामा चाहिँ खुसी बनाउन या त्यो केही मात्र हुनुहुन्थ्यो। अहिले चाहिँ के प्रुफ भइसकेको छ भने नृत्य भनेको चाहिँ एउटा पेसा हो। जस्तो कि डाक्टरी गरिन्छ, इन्जिनियरिङ गरिन्छ, हरेक अरू पेसाहरू जस्तै नृत्य पनि एउटा पेसा हो। त्यहाँबाट पनि मान्छेले चाहिँ नृत्य गरेर पनि बाँच्न सक्ने क्षमता अहिले नृत्यकारहरूले राख्न सक्छ र नृत्य गरेर पनि बाँच्न सकिन्छ भन्ने एउटा प्रुफ भएको छ। सबैजनाले चाहिँ म पनि तपाईँलाई मेरो छोरीलाई पार्वती राई जस्तै बनाउन चाहन्छु, तपाईँ जस्तै बनाउन चाहन्छु, लौ न के गर्नु पर्यो भन्ने कुराहरू पनि अब भेट्दाखेरिमा प्रत्यक्ष रूपमा सुन्दा त्यो सुन्दाखेरिमा एकदम मैले जिन्दगीमा के कमाएँ त भन्दाखेरिमा यही रहेछ मैले कमाएको चाहिँ भन्ने कुरा त्यति बेला महसुस हुन्छ।
विभिन्न सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर, एउटा अब भर्खरै मैले लोकदोहोरी प्रतिष्ठान, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालको चाहिँ केन्द्रीय सदस्य छु। अनि प्लस पर्फर्मेन्स समाज प्रस्तुता नेपालको पनि एउटा म पनि त्यसमा पनि सदस्य नै, केन्द्रीय सदस्य नै छु। अब प्रस्तुता समाज भनेको चाहिँ सम्पूर्ण प्रस्तोताहरूको लागि हो, पर्फर्मरहरूको लागि हो। म अहिले पनि अवगत गराउँछु। सम्पूर्ण जति पनि हाम्रो इन्डस्ट्रीमा प्रस्तोताहरूको चाहिँ जुन हक हितको लागि काम गर्ने संस्था, एउटा रोयल्टी सङ्कलन गर्नको लागि होइन, कहाँबाट अब जस्तै कि भनौँ टिभी टेलिभिजनबाट, अब मिडिया जति पनि मिडियाहरू छ, अब पछि अब हामी त्यसको लागि नै लडिरहेको छौँ। त्यही संस्थामा आबद्ध छु र प्लस अब राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान थाहा छँदैछ हजुरहरूलाई, त्यसमा पनि केन्द्रीय सदस्यमा छु।
अब आगामी तपाईँका लक्ष्यहरू?
लक्ष्यहरू एकैले यसो चाहिँ भन्न सकिँदैन, किनभने कतिपय कुराहरू हामीले पहिले सुरुमा प्रिप्लान गर्दाखेरिमा त्यो 100% नै पुग्दैन, 20% कहिलेकाहीँ मिस पनि भएको हुन्छ र त्यो प्लानिङहरू कहिलेकाहीँ एकम्प्लिस नहुँदाखेरिमा चाहिँ त्यो भनेको सार्थक हुँदैन रहेछ क्या। त्यही भएर अब त्यो भइसकेपछि नै भनौँला।
धेरै व्यक्तिहरू तपाईँका फ्यानहरू अथवा तपाईँका प्रशंसकहरू प्रशस्त मात्रामा छन्। कहिलेसम्ममा पार्वती राईको चाहिँ वैवाहिक जिन्दगी सुरुवात होला?
विवाह लक्ष्य भन्न मिल्दैन, त्यो मलाई विवाह अलिक सम्झौता जस्तो लाग्छ। It's complicated, अहिले नभने।
गलत कुराको समर्थन गरे पनि त्यो एकजना विद्वानले भनेको गलत नै साबित गरेको हुन्छ। विश्वको कतिपय मुलुकहरूमा भनेको विभिन्न धर्मावलम्बीहरूको चाहिँ मस्जिदहरू, विभिन्न गुम्बाहरू छ। के त्यहाँनिर त्यहाँ चाहिँ भनेको पक्रेर लगेको त्यहाँ कुनै रेकर्ड छ? ए, विदेशको स्याउ खानु भन्दा स्वदेशको नास्पति खानु नै गर्व हुन्छ भन्ने कुरो तँलाई थाहा छैन? मलाई थाहा छ। नास्पति भए ठिकै थियो, तर धतुरो खाएर बला जस्तो कुरो नगर, बुझिस्? धतुरो खाए त मेरै देशको खाए, त जस्तो स्याउ खाए भन्दैमा म अफिम खान्न। तैँले भन्नु खोजेको चाहिँ के हो त? मैले यही भन्नु खोजेको। ला ठोक्दै केटा हो, ठोक ठोक।
नामलिङ, नामलिङ,
किन आत्तिएको गोपी दाई?
तेरो दाजु आशिष र साराको दाइ प्रेम एकदम जुत्दैछ। तेरो दाजुलाई पिट्दैछन् तीन चारजना मिलेर।
कहाँ हो, कहाँ कहाँ गोपी दाई?
जा छिटो जा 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 जा, ऊ त्यहाँ पर।
म गइहालेँ।
आशिष, नामलिङ, के गरेको तिमीहरूले? छोड्दे आशिष।